जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवस यही 1 जनवरी 2025 या 2081 पौष 17मा सम्पन्न हुन गइरहेकोले सभ्य अनि भव्यताका साथ सफल पार्नका निमित्त सम्पूर्ण मूलवासी मंगोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण मंगोल शुभचिन्तकहरूलाई सातै प्रदेशमा हुन गइरहेको कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशको धादिङ धर्के बजारमा भइराखेको छ, लुम्बिनी प्रदेशको बुटवल बहुमुखी क्याम्पस खेल मैदानमा भइराखेको छ र गण्डकी प्रदेश तनहुँ दमौली स्थित अनसन चौतारामा भइराखेको छ। त्यसै गरेर मधेस प्रदेशको सर्लाही जिल्लामा भइराखेको छ, कोशी प्रदेशको झापा जिल्ला दमक 5 पाडाजुङ्गी खेल मैदानमा भइराखेको छ। जाउँ, हाम्रो देशलाई वर्णभेदी रोग लागेको छ, उपचार गरौँ, निको पारौँ। हाम्रो देश, हाम्रो अस्तित्व, हाम्रो अधिकार र हाम्रो पहिचानको लागि हिजो अर्काको लागि लड्यौँ, अब आफ्नो लागि लडौँ। अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने? अधिकार मागेर पाइन्न, खोसेर लिनुपर्छ। उठौँ, जुटौँ, जागौँ मूलवासी हो। धेरैले 36औं स्थापना दिवस मान्दै गर्दा यत्रो वर्षमा एमएनओले के गर्यो, के गर्दैछ भन्ने क्वेसन आउन सक्छ र गरिराखेको पनि छ। कतिले त जय मंगोल, मंगोलको अर्थ नबुझेको होला, कतिले एमएनओको उद्देश्य या लक्ष्य पनि नबुझेको हुन सक्छ। एकचोटि कान खोलेर सुन्नुहोस् आमा बुवा दाजुभाइ दिदीबहिनी हो, मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य या लक्ष्य यो देशलाई उपनिवेशवादी या कोलोनाइजबाट स्वतन्त्र देश बनाउनु हो। 250 वर्षदेखि लादिएको एकल नस्लीय शासकहरूबाट मूलवासी मंगोलहरूलाई मुक्ति दिलाउनु हो। यो देशको मूलवासीहरूलाई नोकरबाट मालिक बनाउनु हो। आउने हाम्रो भावी पुस्ताहरूको अस्तित्व, अधिकार र पहिचान सहितको मानव अधिकार दिलाउनु हो। त्यो पनि 100 वर्ष र 1000 वर्ष मात्र नभई अनन्तकाल सधैँ सधैँको लागि मुक्तिको यो लडाइँ हो। यो अन्तिम पनि लडाइँ हो, यो स्वतन्त्रताको लडाइँ हो। मंगोल नेसनल अर्गनाइजेसनको क्रान्ति कुनै वडा, प्रदेश, केन्द्रको संसद या मन्त्री पद जित्नुको लागि मात्र होइन, यो मातृभूमिको लडाइँ हो। यो देश जित्नुको लागि लडेको लडाइँ हो। देश जित्नुको लागि, पद जित्नुको लागि होइन। एमएनओ सङ्गठन हो, दल हो र अहिले क्रान्ति गरिराखेको छ। 36औं स्थापना दिवस मनाउँदै गर्दा स्थानीय, प्रदेश, केन्द्रीय निर्वाचित पद अधिकारी बिना, राज्यको ढिकुटीको पैसा बिना पनि देशैभरि मूलवासीहरू चुरमुरिरहेको छन्। यो देशको मूलवासीहरूको पीडाको ज्वाला हो। उपनिवेशवादीहरूको शोषण दमनको विस्फोटन हो। उठ्न खोज्दै गरेका मूलवासीहरूको आवाज र जनचेतनालाई कुल्चन, निमेटन बनाउन लाख कोसिस गरेको थियो, त्यसैको उपज हो। र अझै पनि मूलवासीहरूको ध्यान कहिले पहिचानतिर, कहिले भ्रष्टाचारतिर, कहिले धर्मतिर, कहिले इन्डिया, कहिले अमेरिका र चाइनातिर ध्यान आकर्षण गर्नु खोज्दैछ। यो सोची सम्झी प्लानिङको साथ रचिएको कृत्रिम प्रोपोगन्डा हो। कोही पनि यस्ता बनावटी नाटकमा नफस्न अनुरोध गर्छु म चाहिँ। यो देशको असली लडाईँ मंगोल भर्सेस आर्यको हो। यो राजनीतिक मंगोल भर्सेस आर्यको हो। चिनौ, बुझौँ आफ्नो घर कुन हो, आफ्नो सङ्गठन कुन हो र आफ्नो राजनीतिक दल कुन हो, यो चिनौ साथीहरू। जबसम्म आफ्नो घर र अर्काको चिन्दैनौ, उचालिँदा उचालिन्छौँ, किन्दा किनिन्छौँ, बेच्दा बेचिन्छौँ, सत्य र असत्य बुझ्दैनौँ, दुश्मनको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रयोग हुँदैछु भनेर बुझ्दैनौँ, थोरै साम दाममा बिक्छौँ, तबसम्म दुश्मनले हामीलाई प्रयोग गरिबस्छ, तबसम्म हाम्रो मुक्ति सम्भव छैन। मूर्ख, रिस र घमण्ड हुनुपर्छ, तर कहाँ र कसरी प्रयोग गर्ने सुझबुझ हुनु पनि जरुरी छ। नत्र हाम्रो कमजोरी या गुणलाई दुश्मनले प्रयोग गर्नेछ। आज जसरी गरिराखेको छ, हाम्रो कमजोरीलाई, हाम्रो मूर्खतालाई, हाम्रो रिसलाई दुश्मनले मजाले प्रयोग गरिराखेको छ। धेरैले बुझेर या नबुझेर राज्यसँग अहिले नै लड्नुपर्छ, मार्नुपर्छ, मर्नु तयार हुनुपर्छ भनेर सङ्गठन खोल्दै, सङ्गठन बनाउँदै उक्साएर मूलवासी मूलवासी लडाउने खेल खेल्दैछ। राज्यले समस्या आफै तयार गरेर समाधान नदिएपछि मूलवासीहरूको ध्यान त्यतातिर तान्न खोज्दैछ। यो उपनिवेशवादीहरूको मूलवासीहरूलाई फुटाउने, मराउने, अल्झाउने, मूलवासी एकताबाट ध्यान भड्काउने रणनीतिक, कूटनीतिक, राजनीतिक खेल हो यो भनेको। योबाट हामी सचेत हुनु जरुरी छ। अर्कोतिर मूलवासीहरूलाई यो देशको समस्या शासकीय स्वरूपलाई औँल्याएर, सङ्घीयतालाई औँल्याएर अथवा कुनै झुनले यो देशको समस्या इन्डियालाई देखाएर, कसैले समस्या गरिबलाई र कसैले यो देशको समस्या भ्रष्टाचारलाई औँल्याइराखेको छ र सिधा सादाले त्यही देखि पनि राखेको छ। तर बुझ्नुपर्ने यो समस्याहरू यो शरीरभित्रको रोगको एक लक्षण ज्वरो आउनु जस्तै मात्रै हो। ज्वरो आउनु रोग होइन, ज्वरोको दबाई खाएर रोग निको हुँदैन। त्यस्तै यो देशको रोग एकल नस्लवाद हो। जुन रोग लाग्यो त्यसको उपचार नगरी ज्वरो टाउको दुख्ने दबाई खाएर कहिले यो देशको बिमारी निको हुँदैन। जस्तै उदाहरणको लागि भनौँ, हाम्रो इतिहासतिर फर्केर जाउँ, मनन गरौँ, राणा शासन खराब थियो अथवा भनेर चाहिँ हामीले फ्याँक्यौँ। शासन त्यो कसले गरेको थियो? त्यही एकल नस्लवादीले गरेको थियो, यिनैहरू हुन्। राणा शासन पछाडि गणतन्त्र जुन विश्वेश्वर प्रसाद कोइरालाको पालामा गणतन्त्र आयो, शासक त यिनै हुन्। फेरि पञ्चायती व्यवस्था ल्यायौँ र समस्या युको त्यौँ। शासक को थिए त्यो बेलामा? त्यही वर्णको मान्छेहरू। फेरि त्यो ठिक भएन, पञ्चायती व्यवस्था ठिक भएन, लोकतन्त्र ल्यायौँ र जो नेपालको मूलवासीहरू 17,000 जना माथिको बलिदानीबाट कति अङ्गभङ्ग भए, कति घरबारविहीन भए, टुहुरा भए। यी तर समस्या एकै खाले, मतलब व्यवस्था 7 चोटि फेर्यौँ, संविधान 7 चोटि फेर्यौँ, शासक कुनै न कुनै रूपमा त्यही एकल नस्लीय आर्य ब्राह्मण क्षेत्रीयहरू छ। त्यही नस्लको समस्या उस्ताको जस्तै, मतलब समस्या व्यवस्थाको होइन, शासक यी एकल नस्लीय ब्राह्मणवादको हो। प्रश्न छ, नेपाल देशको रोग आर्य नस्लीयवाद हो। यो जनताले रोग चिन्नुपर्छ र यो रोगको उपचार गर्नुपर्छ। उपचार विधि र दबाई एमएनओसँग मात्र छ। यो कुरा आर्य ब्राह्मण क्षेत्रीयहरूले बुझिसकेको छ, तर मंगोल मूलवासीहरूले बुझेको छैन। त्यसैले यो बुझाउने कामलाई नै मंगोल नेसनल अर्गनाइजेसनले वैचारिक क्रान्ति नाम दिएको हो। यही अवस्थामा, यो अहिले चलिराखेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली ल्याइयो भने काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, एमालेबाट केपी ओली, सेरे, प्रचण्डे, रवि या यिनैकै दोस्रा पुस्ता या तिस्रा पुस्तालाई राष्ट्रपति बनाउनु भनेको राणा शासन पछाडि गणतन्त्र ल्याउने, पञ्चायती व्यवस्था पछाडि लोकतन्त्र ल्याउँदाखेरि जुन समस्या समाधान भएन, त्यस्तै खालको एउटा मान्छेलाई झुक्क्याउने खेल मात्रै हो। व्यवस्था यो यही व्यवस्था अथवा यही अवस्थाभित्र नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाएर पनि समस्याको समाधान हुनेवाला छैन। अर्को बुझ्नुपर्ने कुरा, बाबु केपी ओली उसले समस्या समाधान गरेन, छोरा रविले अब समस्या समाधान गर्छ भन्नु मूर्खता हो। बाबुको खुन बोकेर त्यही शिक्षाबाट आएको ऊ हो भनेर चाहिँ अझै नबुझ्नु पनि हो। र बाबुको पीडा छोराले थाम्नै पर्छ भन्ने ज्ञान हाम्रोमा नहुनु हो। त्यसैले मूलवासीहरूको मुक्ति र स्वतन्त्रता, देश विकास रविबाट आशा गर्नु, सूर्य पूर्वदेखि नलिएर पश्चिमबाट उदाउनु भनेर, उदाउँछ भनेर आशा गर्नु जस्तै हो। अर्को यिनै पार्टी र व्यवस्थाभित्रबाट अनुहार चाहिँ मंगोल मूलवासीको प्रधानमन्त्री अथवा कार्यकारी प्रधान राष्ट्रपति हुँदैमा पनि यो देशको मूलवासीको मुक्ति सम्भव छैन। अझै धेरै पछि पर्नेछ, किनकि धेरै जनता भ्रममा पर्नेछन्। लाटा सिधा मान्छेहरू मक्ख पर्नेछन्, मेरो प्रधानमन्त्री, मेरो वर्णको, मेरो अनुहारको प्रधानमन्त्री त छ त, मेरो राष्ट्रपति त छ त भनेर मक्ख पर्नेछन्। दुश्मनले मजाले खेल्ने मौका पाउनेछ, किनकि सबै पार्टीको विधान हुन्छ, नेता पार्टीको विधान भित्र बस्नुपर्ने हुन्छ, त्यो पार्टीको बहुमत आर्यको हुन्छ। संविधान संशोधन गर्न एउटा प्रधानमन्त्री या राष्ट्रपतिले चाहेर मात्रै सम्भव छैन र सक्दैन र मिल्दैन। त्यसैले एमएनओ बाहेक कुनै पार्टीबाट यो देशको मूलवासी रैथानेहरूको मुक्ति सम्भव छैन। अर्कोतिर स्वतन्त्र संसद होस् या हर्क साम्पाङले पार्टी खोल्दैछ उसको पार्टीबाट होस् या पहिचान पक्षको पार्टीबाट पनि यो देशको मूलवासी अथवा रैथानेहरूको मुक्ति सम्भव छैन। दुई चारवटा माग पुरा हुन सक्छ, दुई चार जनाले मन्त्री खानु सक्छ, संसद भवनको टेबल ठोक्नु सक्छ अथवा टेबल ठोक्नु पाउनेछ। यो देशको मूलवासीहरूको त्यतिमै मुक्ति होइन। अर्कोतिर कोशी प्रदेश या लिम्बुवान खम्बुवान बनाउँदैमा अथवा अहिलेको लागि जुन देशको समस्या छ त्यसलाई केही एक दुईवटा दिँदैमा यो संविधानमा मंगोल लेख्दैमा या आदिवासी जनजातिको ठाउँमा मूलवासी लेख्दैमा पनि यो मूलवासीहरूको मुक्ति होइन। या लिम्बू, याई, गुरुङ, तामाङ, मगरहरूको भाषालाई अफिसियल भाषा बनाउँदैमा अथवा प्रदेशको नाम 10+1 पहिचानले खोजे जस्तो बनाउँदैमा पनि यो मूलवासी मंगोलहरूको मुक्ति होइन। अझै एमएनओको माग अथवा एमएनओले कुरा गर्दै गरेको संविधान संशोधन गरिदिएर पनि यही पनि समस्याको समाधान होइन, किनकि अहिलेको यो संविधान नै सबै खराब हो भन्ने कुरो होइन। कार्यान्वयन गरेमा 90% राम्रो छ यो अहिलेको संविधान, सबैले पढ्नु भएको होला। तर समस्या संविधान मात्रै नभएर समस्या कार्यान्वयनमा हो। यो देशको समस्या गाडीमा होइन, ड्राइभरमा हो। कागजको खोस्टामा कालो अक्षर फेरेर देशको समस्या समाधान हुँदैन। त्यो कुरा त हिजोको 7वटा संविधान बनाउँदैमा, 7चोटि व्यवस्था बदली गर्दैमा एउटै त्यही शासक भएकोले गर्दाखेरि समस्या त उनीहरूको त्यौँ छ। त्यसैले जबसम्म यो देशको शासन व्यवस्था यो देशको रैथाने मूलवासी भूमिपुत्रको हातमा आउँदैन तबसम्म मूलवासीहरूको मुक्ति सम्भव छैन। त्यसैले 36 वर्षदेखि मंगोल नेसनल अर्गनाइजेसनले आउने अथवा ल्याउनु खोजेको शासन व्यवस्थाको जग या जरा त्यो बलियो बनाउने काममा लागिरहेको छ, ताकि यस्ता उस्ता हुरी बतासले नढल्ने मजबुत जग या जरा बनाउनु पर्छ, त्यसको खाँचो छ। त्यसैले आज 36औं स्थापना दिवस मनाउँदै गर्दा कोही पनि निराश छैन र निराश छैनौँ। उत्साह जोस जाँगरको साथ मंगोल नेसनल अर्गनाइजेसनले काम गर्दैछ। समय लाग्न सक्छ, मूलवासी मंगोलहरूको मुक्ति निश्चित छ। जुन दिन सबै नेपालको मूलवासीहरूले बुझ्नेछ त्यही दिन मूलवासीहरूको मुक्ति हुनेछ। जबसम्म मूलवासीहरू दुश्मनको झोले भएर घुमिहिँड्छन् तबसम्म यो देशको स्वतन्त्रता न हुन्छ न मूलवासीहरूले मुक्ति पाउनेछ। त्यसैले हामी यो देशको मालिक हुन चाहन्छौँ या नोकर, हाम्रो हातमा छ। आजलाई म यति नै भने। जय मंगोल, जय मूलवासी।